Sponsored by
Prabhu Bank, a reason for your success.
रासपाका सांसदहरूको प्रश्न, केपी ओली कपमा दर्शकलाई कुटाई, पत्रकारको पास रद्द, प्रधानमन्त्रीज्यू तपाई हिटलर भन्दै हो? प्रधानमन्त्रीलाई प्रश्न सोध्ने दुईजना पत्रकारको संसदीय पास रद्द गरेको विषय र केपी ओली कपमा दर्शकमाथि भएको हातपातको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूले सरकार र संसद सचिवालयको आलोचना गरेका छन्। रासपा सांसद शिशिर खनालले संसद निरन्तर सत्ताको छाया बन्दै गएको आरोप लगाएका छन्। त्यस्तै प्रधानमन्त्रीलाई प्रश्न गर्ने पत्रकारको पास रद्द गर्नु र केपी ओली कपका दौरान प्रधानमन्त्रीको विरोध गर्दा मान्छे कुटिनुले प्रधानमन्त्री कतै हिटलर बन्दै गएको हो त भन्दै प्रश्न गरेका छन्। खनालले भने, के तपाई हिटलर हो भनेर सोधेको आधारमा दुईजना पत्रकारको पास संघीय संसदले निलम्बन गरेछ। केही दिन अगाडि यही संसद सत्ता पक्ष माननीय ज्यूले निर्वाचन जितेर आएको मान्छे पनि हिटलर हुन सक्छ र भनेर सोध्दै हुनुहुन्थ्यो। संसद सचिवालयले सचेत गराउनु भएको थियो। आज निलम्बनको खबर आयो। संसद निरन्तर सत्ताको छाया बन्दै गएको छ उनले भनेका छन्। सन् 1930 को जर्मनीको इतिहास पढ्नुहोला, हिटलर बन्दुकको नालबाट आएका थिएनन्, चुनावैबाट आएका थिए। जति बेला उनी सरकारमा गए त्यति बेला उनले लोकतान्त्रिक अधिकारहरू कटौती गरेर निरङ्कुश बने। अहिलेको सरकार पनि त्यही गर्दैछ। खुल्ला मञ्चमा फुटबल म्याचमा प्रधानमन्त्रीको विरोध गर्दा कि मान्छे कुटिन्छ कि जेल हालिन्छ। अब मेरो पनि प्रश्न के प्रधानमन्त्रीज्यू तपाई हिटलर बन्दै हो, उनको प्रश्न थियो। त्यस्तै अर्का सांसद शिव नेपालीले पनि लोकतन्त्रको आधारभूत सिद्धान्त वाक स्वतन्त्रता भए पनि यो लोकतान्त्रिक सरकारको प्रधानमन्त्रीलाई लोकतन्त्र मन नपर्ने आरोप लगाएका छन्। उनले भने, प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्दा संसदीय मामिलाको रिपोर्टिङ गर्ने दुई युवा पत्रकारको अनुमति पत्र खारेज गरिन्छ, किनकि उहाँलाई प्रश्न मन पर्दैन। केपी ओली कपमा हुटिङ गर्दा कार्यकर्ताले दर्शकलाई पिट्न खोज्छन्। यदि कोही गलत भयो भने कानुन छ, प्रहरी छ, के कार्यकर्ताले पिट्ने नै उपाय हो? कसैले टेलिभिजनमा प्रतिपक्षलाई अराजक भन्छ, कसैले जिब्रो थुत्ने कुरा गर्छ अनि कसैले पेड मिडिया भन्छ। किनकि यो सरकारलाई स्वतन्त्र नागरिक र निष्पक्ष पत्रकारिता मन पर्दैन भन्दै आक्रोश पोखेका छन्। सरकारले कुलमानलाई हटाउने चर्चापछि संसदमा नेकपा माओवादीले चर्को विरोध गरेको छ। नेकपा माओवादी केन्द्रले नेपाल विद्युत प्राधिकरणलाई नाफामा लैजाने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबारे बारम्बार स्पष्टीकरण किन सोधिएको हो भनेर सरकारको जवाब समेत माग गरेको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले घिसिङबारे सरकारको कार्यशैली ठिक नभएको भन्दै रुलिङको माग गरे। कुलमान घिसिङलाई निरन्तर स्पष्टीकरण सोध्ने र कार्य सम्पादनमा शून्य अङ्क दिने कुरा के हो भन्दै पाण्डेले प्रश्न गरेका छन्। जसले राम्रो काम गरेको छ, विद्युत प्राधिकरणलाई नाफामा लगिरहेको छ, यो कुरा के हो? आजको बैठकमा विभिन्न 5 अध्यादेश निर्णयार्थ पेश हुने कार्यसूची छ। सरकारले माघ 18 गते पेश गरेको 6 मध्ये 5 अध्यादेश आज निर्णयार्थ पेश गर्न लागि हो। पेश भएका मध्ये भूमि अध्यादेश भने थाती राखेर अन्य अध्यादेश पेश गर्न लागि छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको बैठक बोलाएका छन्। मन्त्री परिषदको नियमित बैठक प्रधानमन्त्रीको सरकारी निवासमा साँझ 6:30 बजे बस्ने गरी बोलाइएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बैठकमा सरकारका नियमित काम कारबाहीबारे छलफल र निर्णय हुने बताइएको छ। आजको बैठकमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबारे निर्णय हुन सक्ने अनुमान समेत गरिएको छ। एका बिहानै ज्योति मगरले दुर्गेश थापालाई संकेत गर्दै भनिन्, ती भाइको कलाको सम्मान होस्। गायिका ज्योति मगर र गायक दुर्गेश थापाको विवादले अझ गति लिइरहेको छ। दुई गायक गायिका बीचको विवाद सतहमा पुग्नुको सट्टा अर्को बयानबाजी फेरि आएको छ। गायिका मगरले बुधबार गायक थापालाई संकेत गरेर सामाजिक सञ्जालमा स्ट्याटस लेखेकी छिन्। नेपालगञ्ज र दाङ महोत्सवको सन्दर्भ जोड्दै गायिका मगर लेख्छिन्, केही वर्ष अगाडि एउटा घटनाले गर्दा नेपालगञ्जको डनहरूदेखि दाङका डनहरूलाई गुहार माग्दै सम्पूर्ण शक्ति प्रयोग गर्दा पनि दाङको तुलसीपुर महोत्सवमा दाङवासीहरूले हेलिकप्टर बस्न नदिएको कुराले व्यक्तिगत रूपमा खेद प्रकट गर्दछु, उनले भनेकी छिन्। गायिका मगर अझै लेख्छिन्, एउटा कलाकारको व्यक्तित्व र आचरण जतिसुकै खराब भए पनि कलाकारको कलालाई सम्मान गर्नुपर्छ र गरिखान दिनुपर्छ भन्ने मेरो मान्यता हो। सम्पूर्ण दाङवासीहरूलाई पुरानो कुरा बिर्सिन र ती कलाकार भाइलाई अझै अगाडि बढ्न शुभकामना छ भनेर पोस्ट गरेकी छिन्।
अमेरिकाबाट निकालिएका नेपाली लिएर आएको विमान काठमाडौँमा अवतरण। अमेरिकाबाट निकालिएका नेपालीहरूलाई बोकेर आएको विमान काठमाडौँमा अवतरण भएको छ। अहिले बिहान करिब 10 बजे अवैधानिक नेपाली आप्रवासीहरूलाई लिएर आएको GRP 23 विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको हो। अमेरिकाबाट डिपोर्ट भएका 8 नेपालीलाई अध्यागमनले प्रहरीको जिम्मा समेत लगाइसकेको छ। अमेरिकाबाट डिपोर्ट भएका 8 जना नेपालीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले नेपाल प्रहरीको जिम्मा लगाएको हो। अमेरिकी जहाज मार्फत नेपाल ल्याइएका उनीहरूलाई नेपाल प्रहरीको जिम्मा लगाइएको विमानस्थल अध्यागमन कार्यालयले जानकारी दिएको छ। डिपोर्ट भएका नेपालीहरू 8 जना रहेको पुष्टि समेत गरिएको छ। उनीहरूलाई गाडीमा राखेर मानव बेचबिखन ब्युरोमा लगिएको हो। त्यहाँ उनीहरूसँग प्रहरीको आवश्यक सोधपुछ गरेपछि मात्रै छोड्ने बताइएको छ। प्रहरीले डिपोर्ट भएकाहरूबाट मानव तस्करीमा संलग्नहरूको नेक्सस खुल्ने विश्वास लिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प निर्वाचित भएसँगै गैरकानुनी रूपमा अमेरिकामा बसिरहेका आप्रवासीहरूलाई निकाल्ने क्रमले तीव्रता पाएको छ। नेपालसँग भारत लगायत अन्य देशका अवैधानिक आप्रवासीहरूलाई समेत अमेरिकाले उनीहरूकै देश फर्काइरहेको छ। प्रधानमन्त्रीलाई अमर्यादित शब्द प्रयोग गरेको आरोपमा 2 युट्युबरको संसद पास निलम्बन। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि अमर्यादित शब्द प्रयोग गरेको भन्दै 2 युट्युबरको प्रवेश पास निलम्बन गरिएको छ। दुवैको पास 1 महिनाका लागि निलम्बन गरिएको सचिवालयले जनाएको छ। संसद सचिवालयले संसद भवन बाहिर उनीहरूले प्रधानमन्त्रीलाई प्रश्न सोधेका थिए। युवामन नेपाल नामक युट्युब च्यानलका किशोर कुमार श्रेष्ठ र सुनौलो नेपाल च्यानलका प्रकाश ओली कारबाहीमा परेका छन्। उनीहरूले अबको 1 महिनासम्म संसद भवनमा प्रवेश गर्न पाउने छैनन्। गत फाल्गुन 4 गते बसेको प्रतिनिधि सभाको बैठकबाट बाहिरिँदै गर्दा प्रधानमन्त्री ओलीलाई उनीहरूले बाटैमा प्रश्न सोध्न खोजेका थिए। एक युट्युबरको प्रश्न थियो, सामाजिक सञ्जाल विधेयक ल्याएर सरकार तानाशाही प्रवृत्तिमा हिँडेको हो? प्रधानमन्त्री ओलीले जवाफमा भनेका थिए, प्रश्न यहाँ होइन, बैठकभित्र गर्ने हो। त्यस्तै अर्का युट्युबरले सोधेका थिए, तानाशाही प्रवृत्ति किन होला प्रधानमन्त्रीज्यू, जवाफ त दिएर जानुस्। युट्युबरहरूको यस्तो प्रश्नमा एमालेका सांसद सूर्य थापाले संसद बैठकमै आपत्ति जनाएका थिए। प्रधानमन्त्री प्रश्नोत्तरबाट बाहिरिँदै गर्दा तपाई हिटलर हो भनेर सोधियो, थापाले भनेका थिए। संसदले बनाएको प्रधानमन्त्री हिटलर हुन्छ सभामुख महोदय भन्दै प्रश्न सोधेका थिए। यस विषयमा प्रधानमन्त्रीले समेत चासो राखेपछि संसद सचिवालयले एक्सन लिएको हो। महासचिव स्तरीय निर्णयबाट उनीहरूलाई कारवाही भएको छ। सचिवालयले ती दुईजनालाई पठाएको पत्रमा उनीहरूको व्यवहार र शैली संसदीय मर्यादा र अनुशासन विपरीत हुनुका साथै पत्रकारिताको आधारभूत सिद्धान्त उल्लङ्घन भएको जानकारी गराइएको छ। तानाशाह र हिटलर जस्ता अमर्यादित शब्दहरू प्रयोग गरेकोमा सचिवालयले आपत्ति जनाएको हो। उक्त प्रवेश पास आजै कार्यालय समयभित्र सचिवालय बुझाउन आदेश समेत दिएको छ। रिङ्कु मृत्यु प्रकरणका मुख्य आरोपी पक्राउ। सिराकी किशोरी रिङ्कु कुमारी सदायको मृत्यु प्रकरणका मुख्य आरोपी पक्राउ परेका छन्। घटनाको मुख्य आरोपी रूपेश मण्डल पक्राउ परेका हुन्। मण्डललाई पक्राउ गरेको सिराहा प्रहरीले बताएको छ। सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुरकी 17 वर्षीय किशोरी रिङ्कु 30 माघमा आफ्नै घरमा झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। त्यसअघि 27 गते राति शौच गर्न बाहिर निस्केकी उनी 6 घण्टासम्म बेपत्ता भएकी थिइन्। बिहानीपख 3 बजे मात्रै उनी घरमा रोइरहेको अवस्थामा फेला परेकी थिइन्। अभिभावकले सोधपुछ गर्दा उनले आफूमाथि सामूहिक बलात्कार भएको बयान दिएकी हुन्। आफूमाथि बलात्कार भएको बताएकी दलित समुदायकी रिङ्कु टिनले छाएको आफ्नै भुइँ घरमा झुन्डिएको अवस्थामा माघ 30 गते राति 7:20 मृत भेटिएकी थिइन्। मृत्यु हुनु अघि रिङ्कुले आफूमाथि बलात्कार भएको बताएपछि घटना सामसुम पार्न गाउँमै पञ्चायती सभा समेत बसेको थियो। ऊर्जा मन्त्री खड्काले भने कुलमानले समयमै कार्य सम्पादन नबुझाएकाले शून्य अङ्क दिएको हो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउन कुनै चलखेल नगरेको दावी गरेका छन्। तनहुमा बुधबार सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले एउटा कर्मचारीलाई हटाउन सरकारले कुनै चलखेल नगर्ने दावी गरे। एउटा कर्मचारीलाई हटाउन सरकारले किन चलखेल गर्नुपर्छ र सरकारलाई आवश्यकता भएको बेला हटाउन सक्छ, आवश्यकता अनुसार कर्मचारी राख्न पनि सक्छ, मन्त्री खड्काले भनेका छन्। उनले नेपाल विद्युत प्राधिकरणलाई योगदान पुर्याउनेलाई पुरस्कार र गलत गर्नेलाई दण्डित गरिने समेत बताएका छन्। नेपाल विद्युत प्राधिकरणलाई कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क किन भन्ने सञ्चारकर्मीसँगको प्रश्नमा मन्त्री खड्काले भने, विद्यार्थी जाँचमा उपस्थित नहुँदा के हुन्छ, यसमा पनि त्यही भएको हो। समयमा कार्य सम्पादन नबुझाएकाले अङ्क प्राप्त गर्न नसक्नु भएको हो, खड्काले जवाफ दिएका छन्। कुलमानलाई भएको मूल्याङ्कनबारे बुधबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले समेत प्रश्न गरेका छन्। सरकारले कुलमानलाई हटाए सडक र सदन चर्काउने ज्ञानेन्द्र शाहीको चेतावनी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले जबरजस्ती हटाए सडक र सदनबाट आन्दोलन गर्ने चेतावनी दिएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद शाहीले विधिको शासन सत्तारूढ दल र सरकारबाटै उल्लङ्घन हुने गरेको बताएका हुन्। उनले अँध्यारो नेपालबाट उज्यालो नेपाल बनाउने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने र 0 अङ्क दिएर षड्यन्त्र गरिएको आरोप समेत लगाएका छन्। उनले भने, कुलमानलाई हटाउने जुन प्रपञ्च गरिँदैछ र मन्त्री परिषदले निर्णय हुँदैछ भन्ने सुन्नमा आएको छ। यदि कुलमानलाई हटाइयो भने नेपाललाई अन्धकारमा धकेलेको भनेर सडक र सदन दुवैबाट आवाज उठ्छ भन्दै आक्रोश पोखेका छन्। त्यस्तै दशरथ रङ्गशालामा दर्शक पिटिएको घटनाबारे संसदमा प्रश्न उठाएका छन्। सांसद ज्ञानेन्द्र शाहीले दशरथ रङ्गशालामा दर्शक कुटिएको घटनाबारे प्रसङ्ग उठाएका हुन्। उक्त घटनामा संलग्नलाई कारबाही गर्न सांसद शाहीको माग छ। रङ्गशालामा यही फागुन 19 गते प्रधानमन्त्रीको नाममा खेलकुद आयोजना गरिएको भन्दै उनले प्रजातन्त्र र लोकतन्त्रबारे प्रश्न समेत गरे। दर्शक दीर्घामा बसेका मान्छेले बोले भन्दै प्रधानमन्त्रीकै पार्टीका बिल्लाधारी मान्छेहरूले मान्छे कुट्ने र प्रहरी पीडितलाई बचाउनुको सट्टा कुट्न सघाउने वा गृहमन्त्रीज्यू वा प्रधानमन्त्रीज्यू, यो तिम्रो कस्तो लोकतन्त्र, कस्तो प्रजातन्त्र हो भन्दै शाहीले प्रश्न गरेका छन्। राजा माग्दै राप्रपा राजधानीका सडकमा विशाल मोटरसाइकल र्यालीले सवारी आवागमन अस्तव्यस्त। राजसंस्था पुनर्स्थापनाको माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले विशाल मोटरसाइकल र्याली निकालेको छ। अध्यक्ष राजेन्द्र लिङ्देनले र्यालीको नेतृत्व गरेका थिए। राप्रपाले राज संस्था पुनर्स्थापना, प्रदेश खारेजी, हिन्दू राज्य र भ्रष्टाचार अन्त्यको माग गर्दै र्यालीको आयोजना गरेको हो। बबरमहलबाट निस्किएको र्याली दरबार मार्गसम्म पुगेको थियो। नारायण हिटी दरबारको दक्षिण गेट अगाडि पनि राप्रपाले प्रदर्शन गरेको छ। अध्यक्ष राजेन्द्र लिङ्देन राष्ट्रिय झण्डा ठड्याएको मोटरसाइकल आफैले चलाएर दरबार मार्ग पुगे। मोटरसाइकलको पछाडि उनले एक कार्यकर्तालाई समेत चढाएका थिए। र्यालीमा राप्रपाका अन्य शीर्ष नेता समेत सहभागी भएका थिए। राप्रपाको प्रदर्शनका कारण काठमाडौँको चक्रपथभित्र भने सवारी आवागमन अस्तव्यस्त रह्यो। बिरलै ट्राफिक जाम हुने करिडोर क्षेत्र खोला किनारका सडक भएर यात्रा गर्नेहरू पनि आज जाममा परेका छन्। लामो समय सवारी जाम हुँदा चालक र यात्रुहरू मर्कामा परेका छन्। ट्राफिक प्रहरीहरूलाई पनि सवारी व्यवस्थापनमा कठिनाई भएको थियो। कोटेश्वर, बौद्ध, सुकेधारा, वसुन्धरा, बालाजु र कलङ्की क्षेत्रबाट निकालिएको र्यालीका सहभागीहरू बिजुली बजारमा जम्मा भएका थिए। त्यसपछि बबरमहल, माइतीघर मण्डला, थापाथली, त्रिपुरेश्वर, सुन्धारा, भोटाहिटी, जमल, दरबार मार्ग हुँदै नारायणहिटी दरबार सङ्ग्रहालय अगाडि पुगेर समापन भएको थियो।
Sponsored by
Prabhu Bank, the reason for your success.